मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, हामी पनि विपक्षमा हुँदा यस्तै यस्तै थियौँ कि थिएनौँ अलि सम्झन गाह्रो भएको छ। सायद सातौँ पटक मैले स्पष्टीकरण दिइसकेँ यो शुल्कहरूको बारेमा, लगाइएका भनिएका करहरूको बारेमा। तर आफूले सुन्न चाहेको, राख्न चाहेको धारणा बाहेक नयाँ तथ्य, नयाँ तर्कको जतिसुकै आक्रामक उपयोग भए पनि त्यसलाई चाहिँ ग्रहण नगर्ने स्वभाव हामीमा पनि थियो जस्तो लाग्छ। त्यही भएर मैले कसैलाई आलोचना नगरिकन यो संसदीय चाहिँ राजनीतिको एउटा स्वाभाविक अङ्गको रूपमा ग्रहण गर्दै अगाडि बढ्न चाहेँ। शुल्कहरू लिइएको छ, भनिएको ठाउँमा जान्छ कि जाँदैन भनेर प्रश्न आएको छ, त्यो जायज हो। यसलाई दुईटा अभ्यास छन् पब्लिक फाइनेन्समा, मैले हिजो पनि निवेदन गरेको थिएँ। एउटा पब्लिक फाइनेन्समा फन्जिबिलिटी भन्छन्, सयौँ हजारौँ स्रोतबाट करहरू उठाउन सकिन्छ र यसरी उठाएको कर यो प्रयोजनको लागि मात्र उपयोग गर्न सकिने भनेर इयर मार्किङ गर्न पनि सकियो। तर त्यो सँगसँगै प्रशासनिक कानुनी जटिलताहरू पनि आउँछन्। अर्को चाहिँ त्यो हजारौँ ठाउँबाट उठाइएका करहरू एउटै डालो, एउटै सञ्चित कोषमा गएर जम्मा हुन्छ र जनमत प्राप्त सरकारले त्यसको विवेकपूर्ण उपयोग गर्छ। पूर्वाधारको लागि उठाइएको कर बुढी गण्डकीको क्षतिपूर्ति भनेर 43 अर्ब बाँडियो भनेर मैले हिजो पनि उदाहरण दिएको थिएँ। त्यो भनेर बुढी गण्डकीको छुट्टै डालो बनाइराख्नु नपर्ला। त्यस्तै प्रदूषणको नाममा उठाइरहेको कर वातावरण मन्त्रालय, वातावरण विभाग, स्वास्थ्य मन्त्रालय इत्यादिबाट त्यो विनियोजनबाट रिफ्लेक्ट पनि भइराखेको हुन्छ। तर होइन, यो चाहिँ विशेष खालको विशिष्ट, यो लाखौँ स्रोतहरूमध्येको यो चाहिँ विशिष्ट स्रोत हो, यसको चाहिँ इयर मार्किङै हुनुपर्छ भनेर गर्ने हो भने पनि त्यो सम्भव छ। त्यो निर्देश गर्ने काम सार्वभौम संसदकै हुन्छ र त्यसमा सरकारले संसदले दिएको निर्देशनलाई सिरोपर गर्ने गर्छ नै। अब शिक्षामा लगाइएको कर सामुदायिक स्कुलहरूमा यो होइन, निजी स्कुलहरूमा अहिलेलाई 3% भनेर लगाइएको छ। तर 25,000 आफ्ना बालबालिकाहरूका लागि निजी स्कुलमै गरिएको 25,000 रुपियाँसम्मको खर्चलाई करकट्टी गर्न सकिने सुविधा दिइएको छ। वर्षमा 10 लाख आम्दानी भएका नेपाली नागरिकहरूलाई करको दायरामा राखिएको छैन, इन्कम ट्याक्स फ्री। यो असाध्यै क्रान्तिकारी कदम, त्यसबाट लाखौँ बचत भइरहेको छ। यता 5,000 रुपियाँ खर्च गर्नेले 150 रुपियाँ तिर्ला, तर यता लाखौँ छुट दिइराखिएको छ, कर तिर्न नपर्ने। यता शिक्षामै पनि 10 लाखभन्दा माथि अझ महँगा स्कुलहरूमै खर्च गर्नेहरूका लागि पनि, निजी स्कुलहरूमा पनि मध्यमवर्ग मात्र होइन उच्च मध्यमवर्ग भएकाहरूलाई पनि 25,000 रुपियाँ वा 25%, खर्चको 25% जुन कम हुन्छ त्यो चाहिँ करकट्टीबाट उन्मुक्ति दिइएको छ। त्यसैले एकदमै सोच विचार गरेर अर्थतन्त्रको दूरगामी औपचारिकीकरणका लागि यी कदमहरू चालिएका हुन्। यो भ्रमहरूबाट मान्य सांसदज्यूहरू बचिदिन हुन मेरो विनम्र अनुरोध छ। अब के भन्न पर्यो, म दशौं लाख लाभ लिन्छु राज्यबाट, कर पनि तिर्दिन, छोरछोरीको लागि बालबालिकाको लागि महिनाकै दशौं हजार म खर्च पनि गर्छु, मेरो आम्दानी म डिक्लेयर पनि गर्दिनँ, अपारदर्शी ढङ्गले म चलि नै राख्छु, राज्यले मलाई नचिनोस्, राज्यले दिएको लाभ जति चाहिँ म लिइराखौँ, त्यस्तो अर्थतन्त्रको कल्पना चाहिँ हामीले गरेका होइनौँ। हामी उदार अर्थतन्त्रको पक्षपोषक हौँ, तर सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, र त्यसका लागि म छक्क पनि परेको छु। प्रगतिशीलताका नाराहरू दिएर राजनीति गर्दै आउनुभएका मान्य सांसदहरूले पनि आफैमा 3 मिनटमै पनि यति विरोधाभासपूर्ण कुराहरू गरिदिनु भएको छ कि म छक्क परिरहेको छु।
एकातिर धनीलाई पोस्ने भन्नुभएको छ, तर प्रगतिशीलताको अंश रहेका करहरूमा चाहिँ फेरि विरोध गरिराख्नु भएको छ। अलिकति आम्दानी सक्नेले नसक्नेलाई दिने होला नि त, प्रगतिशीलताको सिद्धान्त त्यही त हो यसमा। तर त्यति हुँदाहुँदै पनि मध्यम वर्गको उन्नयनको लागि केन्द्रित बजेटले मध्यम वर्गलाई अतिरिक्त भार नपरोस् भनेर यी करहरूको डिजाइन गरिएको छ। बिजुलीमा पनि मैले सायद पाँचौँचोटि स्पष्टीकरण दिइसकेँ। खरबौँ लगानी भएको छ। एक दशकभन्दा बढी कर छुट मात्र गरेर विद्युत सेक्टरलाई यो उचाइसम्म पुर्याइएको छ। पञ्चायत ढल्दा जम्मा 262 मेगावाट भएको मुलुकमा आज 49को विद्युत ऐनले निजीकरणलाई ठाउँ दिएपछि निजी उत्पादकहरूले आज नेपालको सम्पूर्ण विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने गरेका छन्। अब उनीहरूलाई सरप्लस एनर्जी बेच्नको लागि, व्यापारको लागि पनि छुट दिने, ट्रान्समिसन लाइनहरूमा पनि लगानी गर्न दिने गरेर यो विद्युत सेक्टरलाई हामी अर्को उचाइमा पुर्याउँदैछौँ। तर खरबौँको लगानी भएको, राज्यबाट अरबौँको कर छुट पाएको सेक्टर ट्याक्स नेटमा अझै ल्याउन सकेका छैनौँ। र जिडिपीको बढ्दो अंश अब युटिलिटिजबाट हुने हुन्छ। खानेपानी, शुद्ध खानेपानी, बिजुली, फोहोर मैला व्यवस्थापन, यस्ताहरू पनि अब अर्थतन्त्रको ठुलो अंश हुँदै जानेवाला छ भविष्यमा। हामीले अर्थतन्त्रलाई औपचारिक बनाउँदै गर्दा, आधुनिकीकरणतर्फ लाँदै गर्दा अब युटिलिटिजहरूको खण्ड ठुलो हुनेछ जिडिपीमा। त्यसैले अब यसलाई ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने दूरगामी सोच, देश बनाउने सोचबाट यो अवधारणा आएको हो। ठुलो जनादेश प्राप्त सरकार बाहेक अरूले यो आँट्न पनि गाह्रो हुन्छ। त्यसैले हामीले यत्रो म्यान्डेट पाउँदा पनि क्षणिक रूपमा अप्रिय ठानिने, केही भ्रम सिर्जना गर्न सकिने विषयहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ भनेर अगाडि गएका हौँ। अब बिजुलीकै भरमा पनि मैले पटक पटक भनिसकेँ, अहिले 50 युनिटसम्म तिर्न नपर्ने भनिएको छ। 100 युनिट, 150 युनिटभन्दा माथि मात्रै कर लगाउने गरेर अध्ययन भइरहेको छ। साउन 1 गते कर लाग्नुभन्दा अगाडि त्यसमा पनि हामी जान्छौँ। 50%मा छुट दिएको हुनाले यो भन्नलाई 5% भने पनि इफेक्टिभ रेट 3% 4% भन्दा हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट भन्नुभयो, 85 अर्बको त ऊर्जा सेक्टरमै लगानी छ, दसौँ हजार चार्जिङ स्टेसन बनाउनु छ, यत्रा ट्रान्सफर्मरहरू रिप्लेस गर्नु छ। मुलुकको जेनेरेसनमा राम्रो छ, तर डिस्ट्रिब्युसन र ट्रान्समिसनमा हामी असाध्यै धेरै पछाडि छौँ। जुन खालको विद्युतीकरणको महत्त्वाकांक्षा राखेका छौँ, हाम्रो लगानी पर्याप्त भएको छैन। त्यसैले 150 युनिट खपत गर्दै गर्दा 22 रुपियाँ 24 रुपियाँ थपेर देश निर्माणमा योगदान गर्न सकिन्छ भने यसमा सहभागी हौँ भनेर पनि भन्दै गर्दा पनि हामी कुन बिन्दुमा अहिले पुगेका छौँ भने यसलाई फर्मलाइज गर्ने मकसद भएको हुनाले यही 20-22 रुपियाँ पनि अन्तिम उपभोक्ताको भार नपरोस् भनेर मूल्य समायोजन गर्न सकिन्छ कि भनेर पनि हेरिरहेका छौँ। र बर्खायाममा त छेलो खेलो भइसकेको छ विद्युत, त्यसैले त्यति बेला रकम घटाएर हिउँदमा पनि हामीले न्यायोचित ढङ्गले अगाडि बढ्न सक्छौँ। मूल उद्देश्य औपचारिकीकरण र आधुनिकीकरण भएको हुनाले यता उपभोक्तालाई मार नपर्ने गरेर यो कुरा अगाडि बढ्छ र यो मैले त्यसै गरी बिन्ती गरेँ। पुँजी बजार इत्यादिमा ठुलो विचलन आएको कुरा भर्खरै 1 खरबभन्दा बढीको बिगो मागेर मुद्दा चलिरहेको छ। त्यसको केन्द्रबिन्दुमा हाम्रो क्यापिटल मार्केटहरू थिए, इन्सुरेन्स, स्टक, सेक्युरिटिज। यत्रो विचलन, देशै हल्लाउने, भित्रभित्रै मक्किसकेको कुरालाई हामी ट्र्याकमा ल्याउँदैछौँ। यो अनुसन्धानको दायरा बढ्दै जाँदाखेरि म पनि पर्छु कि, हामी पनि तानिन्छौँ कि भन्ने एउटा भय त्रास केही लगानीकर्तामा भएको हुनसक्छ। त्यसैले गुड गभर्नेन्समा निर्मम ढङ्गले अगाडि बढ्दै गर्दा विगतका 10-15 वर्षका आचरणगत, नियतगत कुराहरूबाट केही लगानीकर्ताहरू वेट एन्ड सी मोडमा हुनुहुन्छ। तर बजेटको जुन लक्ष्य हो, जुन दिशा तय भएको छ, यसका प्रारम्भिक अर्ली हार्भेस्टहरूको नतिजा आउन थालेपछि निजी क्षेत्र असाध्यै उत्साहित भएर अगाडि बढ्छ भन्नेमा हामी विश्वास छौँ। अहिले हामी यो ट्रस्ट डेफिसिट र क्राइसिस अफ कन्फिडेन्सको सङ्क्रमणमा भएको हुनाले एउटा रेजिम चेन्ज नै भएको छ। भर्खर 2 महिना पुगेको छ नयाँ सरकार आएको, तर हामीले दिन खोजेको सन्देश गरी खाने वातावरण, इमान्दारपूर्वक राज्यलाई कर तिर्ने, प्लेन लेभल फिल्डमा गएर सक्रिय उद्यम व्यवसाय गर्ने पात्रहरू यो राज्यको, यो सरकारको सारथी हुन्, सहयात्री हुन्। उहाँहरूलाई नै बढावा दिनको लागि यो बजेट आएको छ। त्यसैले एक एक घन्टामा स्टक मार्केटको इन्डेक्स माथि जान्छ कि तल जान्छ भनेर हेर्दैनौँ। हामी युग युगको लागि दूरगामी नीतिहरूमा काम गरिरहेका छौँ। 39% ट्याक्सेसन, जुन देशको टप मार्जिनल इन्कम ट्याक्स 39% छ, त्यहाँ कोही पनि लगानीकर्ता आउँदैन। यहाँका मान्य एकजना सांसदले भन्नुभएको थियो, ट्याक्स लगाउँछौँ नर्वेको जस्तो, सेवा दिन्छौँ सोमालियाको जस्तो। त्यस्तोमा कहिले पनि हामी काम गर्न सक्दैनौँ। नर्वेको जस्तो ट्याक्स लिने हो भने नर्वेकै जस्तो पब्लिक सर्भिसहरू हुनु पर्यो। शिक्षा, स्वास्थ्य, यातायात, स्वच्छ हावा, पानी, पूर्वाधार, त्यो हामी दिन नसकिरहेको अवस्थामा यो ट्याक्सेसनको रेट घटाउँदाखेरि यसका दुई तीनवटा प्रत्यक्ष फाइदाहरू छन्। अहिले तिर्न सक्ने मानिसहरू पनि भागी भागी हिँडेका छन्। 39%, इभन 29%मा पनि मान्छेहरू कर चल्ने। यहाँ नेपालको कतिजना प्रोफेसनल वर्ग अहिले ट्याक्स नेटमा आएका छन् जस्तो लाग्छ। यो अध्ययनका आधारमा हामी भन्दैछौँ कि जति करको दर कम गऱ्यौँ उति दायरा बढ्छ र नागरिकहरूको स्वैच्छिक अनुपालनलाई हामीले जोड दिनुपर्ने हुन्छ। 39%मा त उम्कनै नसक्ने मल्टिनेसनलका कामदारहरू बाहेक अरू ट्याक्स नेटमै छैनन्। ठुला करदाताको डाटा हेर्नुभयो भने यत्रो 3 करोडको देशमा उल्लेख्य कर तिर्नेहरूको सङ्ख्या 500-600 भन्दा छैन। सेवा जति सबै चाहिएको छ हामीलाई, तर 500-600 नेचुरल पर्सन र लिगल पर्सन, कर्पोरेट र व्यक्तिगत इकाइहरू बाहेक अरूले करको दायरामा आउनु नै भएको छैन। त्यसैले अहिले हामीले ठुलो प्रोफेसनल वर्गलाई भोलन्टियरली आउनुहोस्, कर तिर्नुहोस्, चोखिनुहोस् र पढाइ पेसाको हिसाबले समाजमा असाध्यै सम्मानजनक स्थान छ, तर करको रेकर्ड हेऱ्यो भने त्यहाँ रेकग्नाइज्ड नभएको अवस्था छ। यसलाई हामी सच्याउन चाहन्छौँ। 29% पनि धेरै हुनसक्छ कति ठाउँमा। र अनि योभन्दा बढी जसले बचाउनु भयो त्यो कर तिरिरहेको छ, ट्याक्स रेट घटेपछि यो सरप्लस जुन हुन्छ त्यो अब नेपालको लगानीमा लगाउन सकियो, रोजगारी सिर्जना गर्न सकियो, इन्भेस्टेबल रिसोर्सको रूपमा उहाँहरूको सरप्लस सेभिङ्सहरूले चाहिँ मुलुकको अर्थतन्त्रलाई चलायमान गर्छ। तपाईँ 40%, 50%, 60% कर लगाउनु भयो भने त्यो कर उठ्दैन, दर धेरै ठटायो भने कर धेरै उठ्छ भन्ने यो अर्थशास्त्रको आधारभूत भ्रम चिरिएको दशकौँ भइसक्यो। त्यही रूढिवादी सिद्धान्तलाई च्यापेर हामी यति वैज्ञानिक नीति, व्यवहारिक नीतिको विरोध गर्न सुहाउँछ जस्तो मलाई लाग्दैन। प्रत्यक्ष र अप्रत्यक्षको विषय, मुलुकको अन्डर डेभलपमेन्टको यो स्टेजमा हामीले आय इन्कम ट्याक्स वात्तै बढाउन सक्ने अवस्था छैन। यत्रो चुनौतीहरू भर्खर मैले एड्रेस गरेँ, मान्छे नेटमै छैन, रेकग्नाइज नै छैन, कर तिर्नेको सङ्ख्या असाध्यै कम छ। तर उपभोग चाहिँ गरिबै सही सबैले 3 करोड जनता नै उसले नै केही न केही मात्रामा उपभोग गरिराख्नु भएको छ। देश सम्मानजनक मध्यम आयको तहमा पुगेपछि आधा आधी कर प्रत्यक्ष इन्कम ट्याक्सेसनबाट आउँछ, आधा आधी कर इन्डाइरेक्ट कन्जम्सन उपभोगमा लगाइएको ट्याक्सबाट आउने हो। तर मुलुकको यो अल्प विकासको चरणमा हामीले अहिले 1, 2, 4 वर्षमा नै इन्कममा मात्रै धेरै आश्रित हुँदाखेरि उल्लेख्य कर उठाउन नसकिने हुनाले अहिले कन्जम्सनतिर अलिकति अलिकति ढल्केको हो, सही हो। यो चरणमा मात्रै देशकाल परिस्थिति हेरेर हामीले करका नीतिहरू, करका स्रोतहरूमा पुनरावलोकन गर्दै जानुपर्ने हुन्छ। यही नीतिमा अर्को 2-3 वर्षमा नै हामी चेन्ज गर्नुपर्ने पनि हुनसक्छ नयाँ तथ्याङ्कको आधारमा। यसरी इन्कम बेस्ड ट्याक्सेसनमा अहिले आफ्ना सीमाहरू छन्, हार्ड कन्स्ट्रेन्टहरू छन् र इन्फर्मल सेक्टर असाध्यै ठुलो छ नेपालको, 45 देखि 55%। अहिले हामी करिब करिब 66 खर्बको अर्थतन्त्रको आधा आधी इन्फर्मल छ, अनौपचारिक छ। उसलाई राज्यले चिन्दैन, ऊ राज्यमा सहभागी छ, सक्रिय छ, कुनै न कुनै रूपले योगदान गरिरहेका छ, तर ऊ फर्मालिटीको त्यो जालोमा आइसकेको छैन। त्यो नल्याइकन विकासलाई हामी भौतिक पूर्वाधार इत्यादिको रूपमा व्याख्या गर्दै गर्दा मेरो लागि विकासको सबभन्दा उन्नत सूचक भनेको औपचारिकीकरण। अर्थतन्त्रलाई जति फर्मलाइज गर्न सक्यो उति द्रुत गतिमा हामी विकास गर्न सक्छौँ। त्यसैले अहिलेका बजेटका यी दर्जनौँ साना साना पाइलाहरू अर्थतन्त्रको आधुनिकीकरण र औपचारिकीकरणतर्फ केन्द्रित भएका छन्, तर मध्यमवर्ग र आम नागरिकलाई एक सुका पनि भार नपार्ने गरी। स्वास्थ्यको कुरा गरिरहेछ, प्रगतिशील करकै पैरवी गर्ने मान्य सांसदज्यूहरूले विरोध गरिराख्नु भएको छ। देशका 3,13,000 दलित बालबालिकालाई पौष्टिक आहार मासिक 1000 रुपियाँ दिनको लागि स्वास्थ्यले सक्नेले दिने हो, नसक्नेको लागि, प्लस 25वटा जिल्ला जहाँ मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि परेका जिल्लाहरूमा पनि हामीले त्यसको आधा आधी रकमको निरन्तरता दिएका छौँ। कहीँबाट त आउनु पर्यो, नभए त मैले बारम्बार भन्ने गरेको छु, दिने, छुट गर्ने, बाँड्ने, अनुदान केन्द्रित अर्थतन्त्र लिने ठाउँहरू नहुने भने त हामी भेनेजुएलाको बाटो गइहाल्यौँ नि, जिम्बाब्वेको बाटो गइहाल्यौँ नि। छुट छ हामीलाई बनाना रिपब्लिक बन्नको लागि? छैन। डिआरआईको बारेमा, डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन, नेकपा एमालेका मान्य सांसदले उठाउनुभयो। नेकपा एमालेकै सरकारले गठन गरेको, नेकपा एमालेकै सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनको एउटा सिफारिसलाई हामीले कार्यान्वयन गरेका हौँ। त्यसैले गर्व गर्नुहोस्। पछिल्ला केही वर्षहरूमा डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन एउटा एक्सटोर्सन ऱ्याकेटको रूपमा परिणत भएको आरोप लागेको थियो। निजी क्षेत्र त्रसित थियो, भयभीत थियो। यो विभागले असाध्यै शास्ति दियो, दुःख दियो भन्ने जगजाहेर भएपछि नेकपा एमालेकै नेतृत्वमा गठित प्रतिवेदनमा यो उल्लेख भएको सिफारिसलाई म अर्थमन्त्री भएको पहिलो दिन निर्णय। यसो भन्दै गर्दा राजस्व चुहावट अब नहेर्ने त त्यस्तो होइन। त्यहाँ विदेशी मुद्रा अपचलन छ भने अब सम्पत्ति शुद्धिकरणले हेर्छ, त्यहाँ भन्सार सम्बन्धी अपचलन भएको छ भने भन्सार विभागले हेर्छ, पोस्ट क्लियरेन्स अडिट भन्ने छुट्टै अफिसहरू त्यहाँ छ। र कर सम्बन्धी विवाद हो भने हाम्रो इन्टर्नल रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभागले हेर्छ। त्यसैले हामीले कन्सोलिडेसन गर्दै जाने, ओभरल्याप भएका संस्थाहरूलाई खारेज गर्दै जाने त्यो सोच अनुसार अगाडि गएका हौँ। एक पटकको लागि हामीले छुट दिएका होइनौँ। यसमा पनि मान्यज्यूहरूले पढ्न भ्याउनु भएन कि छुट दिएका होइन, राज्यले तोकेको करतिर, तर तिम्रो अज्ञानताले गर्दा वा कर प्रशासनको ज्यादतीले गर्दा चाहिँ त्यो सुरुमा तोकिएको करको आजको भार खप्टिँदै खप्टिँदै त्यो 10 गुणा 20 गुणा भएर ऊ थचक्कै बसेको छ। यस्ता लाखौँको सङ्ख्यामा हुनुहुन्छ साना उद्यमी व्यवसायीहरू। उहाँहरूलाई कुनै उपाय नै छैन कि टाँट पल्टेर विदेशै पलायन हुनु पर्यो, तर यहीँ म नयाँ फ्रेस स्टार्ट गर्छु भन्नको लागि हाम्रो कर प्रशासन यति अनुदार भइदियो कि यहाँ दसौँ लाख मानिसहरू थलिएर बसेका छन्, उद्यमी व्यवसायीहरू। कोभिडको बेलामा एउटा सानो व्यवसाय गऱ्यौँ, व्यवसाय टाट पल्ट्यो, एग्रिगेट डिमान्ड कोल्याप्स छ, शुल्क, जरिवाना, दस्तुर, थप दस्तुर, ब्याज, ब्याजमाथि ब्याज गर्दा उसले लिएको 10 लाखको ऋण होला आज 5-7 करोड पुगिसक्यो। ऊ थचक्कै बसेर यसले त अर्थतन्त्र एउटा सम्भावनाहरूलाई खुम्च्यायौँ नि हामीले। त्यसैले यत्रो जनादेश प्राप्त सरकारले एक पटकका लागि त्यो सुरुमा तोकिएको कर र 1% फाइनतिर चोखियो, राज्यसँग आँखा जुदाऊ र नयाँ थालनी गर। यो अर्थ विधेयकमा सबभन्दा गर्व गर्न लायकको प्रावधान यही नै हो। र यस्तो आँट, यस्तै जनमत प्राप्त सरकार, यत्तिकै नैतिक उचाइ भएको सरकारले मात्र गर्न सक्दछ भन्ने बेहोरा पनि म जानकारी दिन चाहन्छु। ट्याक्सेसनहरू झन् धेरै भए भन्ने पनि मैले सुने, त्यो गलत हो। यसपालि 1302 वस्तुमा लगाइँदै आएको अन्तःशुल्कलाई 300वटा हामीले खारेज नै गरेका छौँ।
तर डोमेस्टिक प्रडक्सनलाई, आन्तरिक उत्पादनलाई प्रश्रय दिनको लागि त्यो एक्साइजको ठाउँमा डोमेस्टिक प्रडक्सन प्रमोसन फी, आन्तरिक उत्पादन प्रवर्धन शुल्क भनेर लगाएका छौँ। एक्साइज चाहिँ हामीले खारेज गरेका छौँ। 11वटा भन्सारका ब्यान्डहरूलाई घटाएर स्ट्रिमलाइन गरेर 7वटामा झारेका छौँ। भन्सार दरहरू पनि धेरै वस्तुहरूमा हामीले घटाएका छौँ। यो रिफर्म चाहिँ निरन्तर चल्दै जानेछ र यो छरिएका करहरूलाई पनि एकत्रित गरेर ग्रिन ट्याक्स, पोल्युसन, पूर्वाधार इत्यादिलाई एक ठाउँमा लिएर आएर ग्रिन ट्याक्स भनेर नामाकरण गरिएको छ। गरिबको नाममा इत्यादि, अब यो पनि धेरैचोटि मैले एड्रेस गरिसकेँ। गरिबका नाममा, सीमान्तकृत समुदायहरूको नाममा यसअघिका सरकारहरूले लिएर आउनुभएका लोक कल्याणकारी कार्यक्रमहरूमा एक सुका पनि कटौती भएको छैन, निरन्तर छ। यदि यहाँहरूलाई त्यति आत्मविश्वास, त्यति विश्वास थियो कि हामीले लिएर आएका कार्यक्रमहरूले यो देशको कायापलटै गर्दै थियो, यो कहाँबाट यो नयाँ सरकार आयो भन्ने लागेको छ भने यहाँहरूले लिएर आउनुभएका, देश बदल्नका लागि लिएर आउनुभएका कार्यक्रमहरू सबै यथावत छन्। कहाँ काटियो रकम विनियोजन यो देखाइदिनु होला, बरु त्यसलाई थप समृद्ध बनाउने काम हामीले गरेका छौँ। मैले केही लोक कल्याणकारी कार्यक्रमहरू, सोसियल वेलफेयरका कार्यक्रमहरूबारे उल्लेख गरिसकेँ। तर हामी नयाँ दिशातिर जाँदैछौँ। हिजो मैले अन्त्यमा मन्तव्यका क्रममा भनेको थिएँ कुन डाइरेक्सन यो बजेटले लिएको छ भन्ने कुरा निवेदन गरिसकेको छु समेत। र उदार अर्थतन्त्रतिर हो हाम्रो पार्टीको प्रस्तावनामा, यो पार्टी जन्मदै गर्दा लेखिएको कोरिएको दार्शनिक धरातल के हो भने सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, निरपेक्ष उदारवाद होइन। त्यसबारे त मैले यहाँ खरो आलोचना आफैले गरेको छु। नव उदारवाद भनेर मान्यज्यूहरूले एउटा लेबल फ्याँकिदिइराख्नु भएको छ। म नवशास्त्रीय अर्थशास्त्रको विद्यार्थी हुँ। नियो क्लासिकल इकोनोमिक्सका एनालिटिकल टुल्सहरू म उपयोग गर्छु विचार निर्माण गर्नलाई, तथ्य खेलाउनको लागि। तर नव उदारवाद मेरो कहिले पनि विश्वासको विषय रहेन। र मैले अर्कै एउटा फोरममा भनेको थिएँ, राज्य बलियो हुनुपर्छ, किनकि बजारलाई छाडा छोडियो भने यसले धेरै विकृतिहरू निम्त्याउँछ र बजार स्वनिर्मित हुँदैन, राज्यले नै क्रिएट गरिदिनुपर्छ। बजार स्वस्थिर हुँदैन, त्यसलाई स्टेबलाइज गर्नको लागि राज्य नै अगाडि आउनुपर्छ। बजार सेल्फ रेगुलेटिङ हुँदैन, त्यसलाई रेगुलेसनको लागि यत्रा राज्यका नियामकीय निकायहरू अगाडि ल्याउनुपर्छ। र बजारका नतिजाहरू स्ववैध हुँदैन, सेल्फ लेजिटिमाइज गर्दैन, राज्यले नै हस्तक्षेप गर्नुपर्छ। त्यो दर्शन सामाजिक न्यायसहितको नियमित उदार अर्थव्यवस्थाको पैरवी गर्ने व्यक्ति भएको हुनाले र हाम्रो पार्टीको धरातल पनि त्यही भएको हुनाले त्यसै अनुरूप बजेट आएको छ। त्यसैले यसमा पनि म मान्यज्यूहरूलाई ध्यान दिएँ। मान्य हर्कराज राईले राम्रो डिस्टिङसन ल्याउनु भयो। विनियोजन विधेयक खर्चको पाटो हो, अर्थ विधेयक आम्दानी जुटाउने पाटो हो र उहाँले दिनुभएका सल्लाहहरूलाई मैले एकदम सकारात्मक ढङ्गले ग्रहण गरेको छु। केही युनिक एसेट्सहरू छन् नेपालको, त्यसलाई पनि आम्दानीको स्रोत बनाउनु पर्यो भन्ने कुराहरू, सिर्जनात्मक ढङ्गले राजस्व उठाउँ भन्ने छ। यसपालि धेरै समय पाइएन, अर्को वर्षको बजेट अगाडि अझ घनीभूत छलफल गरेर कहाँ कहाँबाट हामीले रिसोर्स जेनेरेट गर्न सक्छौँ, आम जनतालाई भार नपर्ने तर हामीले चाहेका जस्ता महत्त्वाकांक्षी आयोजनाहरूमा खर्च गर्ने ल्याकत बढाउनको लागि पनि। शिक्षामा शुल्क स्पष्ट गरेँ होला मान्यज्यू, प्यासनेटली राख्नुभयो, तर त्यो अर्थ विधेयक पढेर राखिदिनु भयो भए बुझ्नुहुन्थ्यो कि 25,000सम्म त्यहाँ कर छुट नै छ, 10 लाखसम्मको इन्कम ट्याक्स ब्रेक नै छ। त्यसैले नेटमा चाहिँ आइदिनु पर्यो यी लाभहरू लिनको लागि। बालबालिकामा लगानी, जलवायुमा लगानी जस्ता असल बुँदाहरू आएका छन्। मान्य इन्दिरा राणा मगरले बालबालिकामा लगानीमा पनि यसपालि हामीले निरन्तरता दिएका छौँ र केही कार्यक्रमहरू थपेका छौँ र जुन शुल्कहरूको विषयमा मैले स्पष्ट पारि नै सकेँ। मान्य कृष्णहरि बुढाथोकीले राजस्व परिचालनका सिर्जनात्मक कुराहरू र एउटा जिम्मेवार ढङ्गले अगाडि जानुपर्छ, एउटा सन्तुलित धारको चाहिँ वकालत गर्नुभयो, त्यसलाई म स्वागत गर्न चाहन्छु। मान्य गोपाल शर्माले उठाउनुभएका विषयहरू मैले सम्बोधन गरिसकेँ।
तर एउटा आधारभूत फ्ल भयो कि मान्यज्यूको बुझाइमा हामीले वेल्थको कुरा गरिराखेका छैनौँ, अहिले सम्पत्तिको कुरा गरिराखेका छैनौँ, हामीले आम्दानी इन्कमको कुरा गरिराखेका छौँ। वेल्थ र इन्कमबारे ठुलो भिन्नता छ, असाध्यै ठुलो भिन्नता छ। त्यसैले आधारभूत कन्सेप्टमै फरक बुझाइरह्यो भने चाहिँ हामी साझा धारणा बनाउन गाह्रो हुन्छ। प्रगतिशीलता इत्यादिमा मैले यो विरोधाभास उठाइसकेँ। लगाइएको प्रगतिशील करको विरोध गर्नुभएको छ र मुलुकको अर्थतन्त्रलाई आधुनिक, औपचारिक, लगानी मैत्री, निजी क्षेत्र मैत्री, युवा शक्ति मैत्री बनाउँदै गर्दाखेरि असाध्यै रिग्रेसिभ, मेरो लागि 39% रिग्रेसिभ हो। मान्छेलाई छल्न लुक्न बाध्य बनाउने कर प्रणाली मेरो लागि रिग्रेसिभ हो। मान्य गुरु बरालले अलि सैद्धान्तिक कुराहरू राख्नु भएको थियो, मैले एड्रेस गरिसकेँ। हस्, धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ।